घरबाट प्रश्न, घरबाटै जवाफपछि अब जनसेवाका लागि लकडाउन एक्सप्रेस।
लकडाउन अवधिभर तपाईलाई सघाउने अभिप्रायले हामी सुरु गरिरहेका छौँ लकडाउन एक्सप्रेस।
लकडाउनको कहरमा नागरिकका बढेका पीडा र सरकारी तयारीमा नागरिककै प्रश्न गुनासो। दर्शकको प्रत्यक्ष सहभागिता अब भिडियो मार्फत पनि। तपाईले भाइबर नम्बर 9813523979 मा आफ्नो गुनासो रेकर्ड गरेर पठाउन सक्नुहुनेछ। प्रत्यक्ष सम्पर्क निशुल्क। एनटिसी का ग्राहकले 1660 011 24 24 र एनसेलका ग्राहकले 98015724 24 मा सम्पर्क गर्न सक्नुहुनेछ। Lockdown express. ब्रेकपछि स्वागत छ। हामी लकडाउन एक्सप्रेसमा छौँ। लकडाउन एक्सप्रेसमा कोरोनाको कहरले सिर्जना गरेका यावत समस्याहरू, सरकारले कायम राखेको लकडाउनसँगै नागरिकलाई परेका समस्या लगायत विषयमा केन्द्रित रहिरहेका छौँ र कोरोना सम्बन्धी अपडेटहरू, पल पलका अपडेटहरू पनि प्रस्तुत गरिरहेका छौँ। हिजो सोमबार मात्रै 24 जना नयाँ सङ्क्रमित फेला परेका छन्, जसमध्ये 16 जना कपिलवस्तुका छन् र कपिलवस्तुमा सङ्क्रमितको सङ्ख्या बढेसँगै कपिलवस्तु जिल्लालाई सिल गरिएको छ। हिजो बसेको जिल्ला सुरक्षा समितिको बैठकले हिजो साँझ 5 बजेबाट कपिलवस्तु जिल्ला नै सिल गर्ने निर्णय गरेको थियो। जिल्ला सिल भएपछिको पछिल्लो अवस्था के छ, त्यसै गरी अन्य यो जो कन्ट्याक्ट ट्रेसिङको कामहरू कसरी भइरहेको छ भन्ने बारे जानकारी लिने प्रयासमा छौँ। हामीसँग टिभी जर्नलिस्ट मनोज श्रीवास्तव प्रत्यक्ष जोडिनु भएको छ। मनोज, कपिलवस्तुमा सिल गरिएको छ, सिल गरिएपछिको परिस्थिति के छ?
पक्कै पनि हिजो सुरक्षा समितिको बैठकले कपिलवस्तु जिल्लालाई सिल गरेको छ र बिहान 7 बजेदेखि 9 बजेसम्म किनमेलको समय छुट्याइएको छ र अहिले त्यही अवस्थामा किनमेल गर्ने मान्छेहरू निस्किएको अवस्था छ जिल्लामा। र हिजो साँझ मात्रै 6 जना थपिएको थियो, जुन कि अनुरुद्ध मावि यशोधरा 8 को अनुरुद्ध माविको 19, 23 र 32 र 38 वर्षीय पुरुषहरू पाइएको थियो भने यस्तै महेन्द्र माविमा 2 जना 15 र 30 वर्षीय पुरुषहरू पाइएको थियो। यसरी हेर्दा जिल्लामा दिनादिन सङ्ख्या बढ्दै गइरहेको छ सङ्क्रमितको। र त्यति मात्रै भन्न पर्दा अब जुन क्वारेन्टाइनमा बसेको अवस्था छ तिनीहरूको मात्रै ऱ्यापिड टेस्ट अथवा तिनीहरूको PCR भइरहेको अवस्था छ भने कतिपय मान्छेहरू जुन कि चोर बाटोबाट कपिलवस्तुमा छिरेका छन् र तिनीहरू क्वारेन्टाइनसम्म पनि ठाउँ पाएका छैनन्, तिनीहरूको ट्रेसिङ पनि हुन सकिरहेको छैन, तिनीहरूको PCR test पनि हुन सकेको छैन। त्यस कारणले जिल्लामा धेरै गुनासोहरू आइरहेको अवस्था छ। हामीले फोन गरेर हाम्रो गाउँमा यस्तो यस्तो व्यक्तिहरू आएका छन्, उनीहरूको कम्तीमा PCR test अथवा केही त टेस्ट हुनु पर्यो भनेर गुनासो पनि आइरहेको छ।
मनोज, अब कपिलवस्तु भर अहिले कति मान्छेलाई क्वारेन्टाइनमा राखिएको छ? विशेष त लकडाउनका बेला सीमावर्ती भारतबाट आएका नागरिकहरू भारतबाट कोरोना लिएर आएको त लगभग पुष्टि भइसकेको छ। क्वारेन्टाइनमा राखिएकाहरूको परीक्षणको दर कसरी बढाइएको छ अथवा छैन? क्वारेन्टाइनमै नबसेका मान्छेहरू कति होलान्? के छ स्थिति?
अब त्यही त कपिलवस्तु जिल्लामा अहिले 10वटा पालिकामा क्वारेन्टाइन बनाइएको थियो, जुन कि हामी हेर्न सक्छौँ सीमावर्ती क्षेत्रका गाउँपालिका अथवा नगरपालिकाहरूमा क्वारेन्टाइनमा बस्नेको सङ्ख्या वृद्धि भए तापनि कतिपय अहिले करिब 2000 भन्दा बढी हामीले प्राप्त जानकारी अनुसार सीमा क्षेत्रमा अल्पत्र परेका अवस्था थिए र तिनीहरू समयमा रातिको समयमा पनि भित्र प्रवेश गरेको पनि हामीले खबर पाएका छौँ। त्यसले गर्दाखेरि अब तिनीहरूमा पनि सङ्क्रमित हुन सक्ने सम्भावना छ र तिनीहरू क्वारेन्टाइनमा ठाउँ नपाउँदा तिनीहरूको टेस्ट पनि हुन नपाउँदाखेरि गाह्रो अवस्था छ कपिलवस्तुमा।
भनेको जो जो भित्रिए रातको समयमा अथवा अवैधानिक बाटोबाट भित्रिएका छन् उनीहरू निर्धक्क रूपमा आफ्नै घरमा छन्, हिँडडुल गरिरहेका छन्।
अहिले अवस्था त्यस्तै छ, तिनीहरू केही त घरमा बसिरहेको अवस्था छ भने केही गाउँलेहरूले तिनीहरूलाई बाहिर चौरमा पनि व्यवस्था मिलाएको अवस्था छ भने केही अब घरमै बसेको अवस्था छ भने तिनीहरूको खानपिन भनेको घरबाटै चलिरहेको अवस्था छ भने यदि घर परिवारमा पनि सर्ने विशेष सम्भावना देखिएको छ अहिले कपिलवस्तुमा।
तपाईँको यो रिपोर्टिङ अनुसार स्थिति थप भयावह हुने सम्भावना कपिलवस्तुमा देखिएको छ। के भन्छन् त्यहाँका स्वास्थ्य अधिकारी, सुरक्षा अधिकारी, प्रहरी के भन्छ कि हामी जोखिम निम्त्याइरहेका त छैनौँ?
एकदमै कपिलवस्तु जिल्लामा अहिले वास्तवमा ठुलो जोखिम हुने सम्भावना छ। यदि टेस्ट नै गर्ने हो भने, PCR test गर्ने हो भने अहिले योभन्दा दोब्बर सङ्ख्या निस्किने सम्भावना छ। अझै पनि टेस्ट लगभग 191 जनामा केही त हिजो साँझ राति आएको अवस्था छ भने केही अझै टेस्टकै क्रममा छ, तिनीहरूको परीक्षण हुँदैछ, अहिले आएको छैन जिल्लामा। र त्यो चाहिने सङ्ख्या जति बढ्यो त्यति नै यहाँ सङ्क्रमित भेटिने सम्भावना बढी छ, किनभने मुम्बई र अन्य सङ्क्रमित भएको भारतका विभिन्न ठाउँमा सङ्क्रमित भएका जिल्लाहरूबाट तिनीहरू आएका छन् र तिनीहरू आएको जिल्लाबाट विभिन्न ठाउँमा जिल्ला कपिलवस्तु जिल्लाभरि छरिएर तिनीहरू बसेको अवस्था छ भने ठुलो दुर्घटना हुने सम्भावना देखिन्छ।
यो दुर्घटना न्यूनीकरण गर्न, जोखिमलाई कम गर्न स्थानीय स्तरमा चाहिँ केही पहल भइरहेको छैन? कि परीक्षणको दायरा बढाउने, क्वारेन्टाइनमा व्यवस्थित रूपमा राख्ने यी पहलहरूमा कोही पनि जिम्मेवार अधिकारीहरूको सक्रियता देखिँदैन मनोज?
अहिले हेर्दाखेरि क्वारेन्टाइनको सङ्ख्या केही बढाइएको देखिन्छ भने जिल्ला पनि सिल गरिएको अवस्था छ भने अब आजको दिन हामी पहिलो दिन हो सिल गरेको, त्यस कारणले गर्दा आज हामीले दिनभरिको प्रत्यक्ष रूपमा हामीले निगरानी गर्नेछौँ र यसबाट के निर्क्योल निस्कन्छ भन्ने कुरा मात्रै हामी भन्न सक्ने अवस्थामा छौँ।
यो जिल्ला सिल गर्नु भनेको के के गर्न नपाइने अवस्था हो? आवत जावत एक ठाउँबाट अर्को ठाउँमा जान नपाइने अवस्था हो अथवा के के हो? सिलभित्र के के पर्दो रहेछ?
सिलभित्र अब दुध पदार्थहरू, पानीलाई छोडिएको छ, एम्बुलेन्सलाई छोडिएको छ भने अब राजमार्गभित्र हिन्डुल गर्ने गाडी, औषधि पसलहरूलाई अथवा औषधिजन्य ढुवानीलाई रोकिएको छैन भने त्यसरी गर्दाखेरि हेर्ने हो भने हाइवेमा चल्ने सवारीहरू यात्रु उतार्न नपाउने, यसरी हेर्दाखेरि अब सिलको अवस्था भए तापनि तर छिटपुट रूपमा हिँडेकै हामी हेरिरहेका छौँ। हिजो 5 बजेसम्म पनि अवस्था हेर्दाखेरि सिलको कुनै प्रभाव देखिएको थिएन। त्यस कारणले गर्दाखेरि अब सिललाई कसरी अलिकता सफल पार्नुपर्ने हो, अब सबै मिलेर हामी सफल पार्नुपर्छ भन्ने उद्देश्यका साथ लाग्यो भने मात्रै हुन्छ। प्रहरी प्रशासन एक्लो गर्न पनि गाह्रो छ, किनभने हामी हेर्न सक्छौँ प्रहरीहरूसँग आफै असुरक्षित हुनुहुन्छ, उहाँहरूसँग सेनिटाइजर छैन, उनीहरूसँग ग्लोभ्स छैन, उनीहरूसँग मास्क आफै किनेर लगाउनु पर्ने अवस्था छ।
हस्, धन्यवाद मनोज, तपाईँसँग हामी अपडेटहरू लिइरहनेछौँ, सम्पर्कमा रहिरहनु भएको छ, रहिरहनुहोस्। धन्यवाद अहिलेलाई। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो कपिलवस्तुबाट टिभी जर्नलिस्ट मनोज श्रीवास्तव। कपिलवस्तु जिल्लालाई हिजो साँझ 5 बजेपछि सिल गरिएको छ। कपिलवस्तुमा मात्रै 16जना सङ्क्रमित थपिएका थिए हिजो। त्योसँगै कपिलवस्तु जिल्लालाई सिल गरिएको छ। सङ्क्रमणको दर नबढोस् भन्नलाई तर पनि भारतबाट आएका मानिसहरूलाई जसरी क्वारेन्टाइनमा व्यवस्थित रूपमा राख्नुपर्ने हो त्यो व्यवस्थित गर्न नसकिएको, कोही हिँडडुल गरिरहेको भन्ने जानकारी आफूले पाएको टिभी जर्नलिस्ट मनोज श्रीवास्तवले हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। घरबाट प्रश्न, घरबाटै जवाफपछि अब जनसेवाका लागि लकडाउन एक्सप्रेस।
लकडाउन अवधिभर तपाईलाई सघाउने अभिप्रायले हामी सुरु गरिरहेका छौँ लकडाउन एक्सप्रेस।
लकडाउनको कहरमा नागरिकका बढेका पीडा र सरकारी तयारीमा नागरिककै प्रश्न गुनासो। दर्शकको प्रत्यक्ष सहभागिता अब भिडियो मार्फत पनि। तपाईले भाइबर नम्बर 9813523979 मा आफ्नो गुनासो रेकर्ड गरेर पठाउन सक्नुहुनेछ। प्रत्यक्ष सम्पर्क निशुल्क। एनटिसी का ग्राहकले 1660 011 24 24 र एनसेलका ग्राहकले 98 015 7 24 24 मा सम्पर्क गर्न सक्नुहुनेछ। लकडाउन एक्सप्रेस,